रहेछ यहाँ माथि त है।
के तपाईँ सधैँ एकै साइडबाट मात्रै चपाएर खाना खानुहुन्छ, अथवा भनौँ धेरै लामो समयदेखि एकतिर अप्ठ्यारो भएर अर्को साइडबाट मात्रै चपाइराख्नु भएको छ? यदि यस्तो बानी छ भने यसले गर्दाखेरि तपाईँको मुखमा, स्पेसली दाँतमा अथवा फेसमा के के समस्या देखा पर्न सक्छ त? आज चाहिँ म तपाईँहरूलाई केही प्रुफहरू देखाउन गइरहेको छु र यदि तपाईँको पनि एक साइडबाट मात्रै खाने बानी छ अथवा कुनै एक साइडमा दाँतको समस्या छ भने चाहिँ यसले गर्दाखेरि तपाईँलाई के के प्रब्लमहरू आउन सक्छ त, आज चाहिँ म तपाईँहरूलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न मन छ अथवा कुनै एक साइडको दाँत निकाल्नु भएको छ भने स्पेसल्ली होइन, अथवा एकतिरको दाँत धेरै किराले खाएको छ भने चाहिँ यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरी यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, यस भिडियोमा म जुन केसहरू देखाउन गइरहेको छु यो चाहिँ अब सर्टेन मेरो क्लिनिकमा आएको केसहरू हुन् र अथेन्टिक मेरो ओरिजिनल भिडियोहरू हुन्, कहीँबाट लिएको एनिमेटेड भिडियोहरू होइन र यो केस भिडियो हो है त। र अर्को कुरो, प्रत्येक मान्छेको शरीर फरक हुन्छ, यति चाहिँ याद गर्नु पर्यो तपाईँले। कसैलाई यस्तो भयो भन्दैमा सबैलाई यस्तो र यही टाइममा यस्तो हुनैपर्छ भन्ने छैन। प्रत्येक मान्छेको शरीर, प्रत्येक मान्छेको वंशानुगत गुणदेखि लिएर होइन, इम्युनिटीदेखि लिएर धेरै कुराहरू फरक फरक हुन्छ। प्रत्येक मान्छेको चाहिँ हिलिङ क्यापेसिटी फरक हुन्छ होइन। त्यसैले गर्दाखेरि सबैलाई यस्तै हुन्छ भन्ने छैन, तर यस्तो हुन सक्छ। अरूको यस्तो भयो भने तपाईँको पनि यस्तो हुन सक्छ है त। यो चाहिँ एउटा रेस्पोन्स हो होइन, एउटा चाहिँ हामीले कमन सेन्सले पनि बुझ्न सक्ने कुराहरू छन् होइन। सो यो कुराहरू चाहिँ तपाईँले एकचोटि याद गर्नुहोला, चिन्तन गर्नुहोला होइन, यस्तो हुने रहेछ भनेर। तर यसको मतलब यो होइन कि अब जस्तै अब अहिले जुन भिडियो देखाउने छु होइन, कसैको यस्तो भयो भन्दामा सबैको यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, यति चाहिँ याद गर्नुहोला। सो अब भिडियोलाई सुरु गरौँ होइन। सबभन्दा पहिले कुरा गरौँ, मान्छेहरू चाहिँ एकै साइडबाट खाना किन चपाउँछन् त होइन। अब यसको धेरै कारणहरू हुन सक्छन्, धेरै होइन। तपाईँको पनि त्यस्तो बानी छ भने कमेन्ट गर्नुहोला, तपाईँ एक साइडबाट किन खानुहुन्छ भनेर। म तपाईँको कमेन्ट पढ्नेछु र होइन, त्यस्तै मतलब इन्ट्रेस्टिङ लाग्यो भने म नेक्स्ट भिडियोमा त्यसको बारेमा पनि भिडियो बनाउने छु होइन। सो तपाईँ किन एक साइडबाट खाना चपाइराख्नु भएको छ कमेन्ट गर्नुहोला र केही फ्यु कारणहरू दिउँ है त मेरो तर्फबाट, मैले देखेको, मैले यहाँ क्लिनिकमा अरूले बोलेको सुनेको होइन, मतलब पेसेन्टले मलाई भनेको कुराहरू सेयर गर्दैछु। जस्तै कुनै कुनै पेसेन्टले के भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ एक साइडबाट खाने बानी किन पर्यो भन्नुहुन्छ नि, यतातिर दाँत निकालेको थिएँ, निकालेपछि खान गाह्रो भयो, अनि नक्कली दाँत पनि राखेको थिइनँ, त्यसले गर्दाखेरि मलाई खाना चपाउन गाह्रो भयो यताबाट, अनि यतातिरबाट मात्रै खाने बानी भयो, अब त यतातिरबाट खानै सक्दिनँ भन्नुहुन्छ। अनि त्यसै गरी नेक्स्ट अर्को पेसेन्टले के भन्नुभयो भन्दाखेरि मेरो चाहिँ एकतिर चाहिँ दाँत खिएको छ होइन, सिरिङ सिरिङ हुन्छ कि, अनि त्यही भएर अर्को साइडबाट खाने बानी भएको छ भन्नुहुन्छ। कसैले त्यसै गरी किराले खाएर होइन, कसैको दाँत चाहिँ एकदमै किराले खाइसकेको हुन्छ होइन, त्यतातिरबाट खाना खाँदाखेरि खानेकुरा अड्किराख्ने, दुख्ने होइन, अनि चपाउन अप्ठ्यारो हुने, त्यसले गर्दाखेरि पनि अर्को साइडबाट मात्रै चपाउने बानी भएको पाइयो होइन। अरू पनि थुप्रै कारणहरू छन् होइन। अनि त्यसै गरी अब कसै कसैको चाहिँ साइकोलोजी पनि हुँदो रहेछ। कसै कसैले चाहिँ के भन्नु भयो भन्दाखेरि दाँत पनि मतलब किराले खाएको छैन, मिसिङ पनि छैन, मतलब निकालेको पनि छैन, दाँत सबै प्रेजेन्ट छ, तर पनि एक साइडबाट मात्रै खानु हुँदो रहेछ। किन भनेर सोद्धाखेरि उहाँले चाहिँ मलाई यतातिरबाट चपायो भने चाहिँ खाना मिठो लाग्छ, अर्कोतिरबाट चपायो भने मिठो लाग्दैन पनि भन्नुभयो होइन। अब त्यो फर्स्ट टाइम सुन्दाखेरि मलाई अचम्म पनि लाग्यो र अनौठो पनि लाग्यो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। सो यो भयो कारणहरू है त। कारण जेसुकै होस्, तर तपाईँ धेरै लामो समयदेखि एकै साइडबाट चपाइराख्नु भएको छ भने तपाईँलाई प्रब्लम आउन सक्छ। ल सबभन्दा पहिलो कारणतिर जाउँ होइन। जस्तै तपाईँको एकतिर दाँत छैन होइन, मैले यसबारेमा पहिले पनि भिडियो बनाएको छु, इफेक्ट अफ मिसिङ टिथ भनेर, हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने चाहिँ आई लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अब फेरि एउटा यहाँ म भिडियो देखाउन गइरहेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा उहाँको चाहिँ एउटा दाँत के रहेछ त, निकाल्नु भएको रहेछ। अनि त्यो दाँत निकालेको भएर उहाँको के भयो त भन्दाखेरि साइडको दाँतहरू ढल्किने अनि माथिको दाँत चाहिँ तल तल झरिरहेको छ, जसले गर्दाखेरि उहाँलाई चपाउन गाह्रो भयो होइन। अब उहाँले आफैले भन्नुभयो मलाई यतातिर चपाउन गाह्रो भयो अनि म अर्को साइडबाट खान्छु भन्नुभयो। अनि ठिक छ, अनि हामीले चाहिँ अर्को साइड पनि हेऱ्यौँ होइन। अब तपाईँहरूलाई म सेम पेसेन्टको होइन, सेम पेसेन्टको अर्को साइडको दाँत देखाउन गइरहेको छौँ। हेर्नुहोस् है त, यहाँ हेर्न सक्नुहुन्छ उहाँको दाँत के भएको छ। दाँत त खासमा त मजाले होइन एउटा गोलो स्ट्रक्चर अथवा रेक्टेङ्गुलर स्ट्रक्चरको हुनुपर्ने हो नि त, तर उहाँको दाँत के भएको छ, यस्तो मजाले खिएर झर्ना जस्तो भएको छ क्या। जबकि यतातिरको दाँत कस्तो थियो, राम्रो नि होइन, मिसिङ त थियो तर दाँतको सेप त राम्रो थियो नि त, गोलो अथवा चाहिँ रेक्टेङ्गल होइन, एउटा सिङ्गो दाँत थियो नि। यहाँनिर हेर्न सक्नुहुन्छ उहाँको दाँत के भएको छ त, खिएको छ। र उहाँलाई हामीले टोक्न लायौँ, टोक्दाखेरि कस्तो देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको एकतिर दाँत थिएन, अर्कोतिरबाट चपाउनु भयो। चपाउँदा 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 के भयो त, उहाँको दाँत यस्तो अवस्थामा पुग्यो। अब के हुन्छ त, यसले गर्दाखेरि उहाँकै कम्प्लेन म तपाईँलाई सुनाउन गएको छु। उहाँले के भन्नुभयो भन्दाखेरि जब म चपाउँछु नि अनि चपाउँदाखेरि मेरो मुखै बाङ्गो भयो जस्तो लाग्छ भन्नुभयो। अनि सुरुमा चाहिँ मैले उहाँको चेक नगरी सुन्दाखेरि चाहिँ होइन, सुरुमा त हामीले चिफ कम्प्लेन सुन्छौँ नि त, के समस्या भएर आएको भनेर। अनि उहाँले चाहिँ मैले चपाउँदाखेरि मेरो दाँत हल्लेको जस्तो अनि मुखै बाङ्गो भएको जस्तो लाग्छ भन्नुभयो। अनि मनमा नै त अब हामी डेन्टिस्ट मान्छे गेस त गरिरहेको थियौँ होइन। अनि ल ठिकै छ चेक गरौँ न त भन्दाखेरि यस्तो पाइयो। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, अब हाम्रो युजली दाँतहरू टोक्दाखेरि तलमाथिको दाँत ठोकिन्छ नि होइन, त्यो त नर्मल नै हो, अनि मात्र हामी केही चिजहरू चपाउन सक्छौँ। अब त्यो चपाउनको लागि उहाँको एकतिरको साइड युजै भएको छैन होइन, एकतिरको साइड युज नहुँदाखेरि के भयो त, एकतिर बढी लोड पर्यो। र हाम्रो मुखमा के हुन्छ भन्दाखेरि यहाँ जोइन्ट हुन्छ, यो कानको अगाडि ठ्याक्कै यहाँनिर तपाईँहरूले आफैले पनि औँलाले चेक गर्न सक्नुहुन्छ। यो कानको अगाडि एउटा सानो यो पार्ट छ यो उठेको, यसको 1 सेन्टिमिटर अगाडि औँला राख्नुहोस् अनि यसरी यसरी आ गर्नुभयो भने चाहिँ तपाईँले यहाँ फिल गर्नुहुन्छ। यो एउटा जोइन्ट हो, जसरी यहाँ हातको जोइन्ट छ, यहाँ जोइन्ट छ, यहाँ जोइन्टहरू छन्, त्यस्तै यो जोइन्ट हो। र यो जोइन्ट कस्तो हो भन्दाखेरि हाम्रो शरीरमा मात्र एउटा यस्तो जोइन्ट हो जुन चाहिँ एउटै हड्डीमा दुईटा जोइन्ट यहाँ मतलब यसरी साइमल्टेनियसली काम गर्छ क्या एकैचोटि होइन। जस्तै यहाँको जोइन्ट यहाँ मात्रै, यो हड्डीको लागि यहाँ दुईटा जोइन्ट छ, तर हामी यो मात्रै चलाउन सक्छौँ, यो नचलाउँदा नि हुन्छ होइन। तर यहाँ चाहिँ के हुन्छ भने यो एउटै हड्डी हो र दुईटै जोइन्ट चाहिँ एकैचोटि चलाउनु पर्ने हुन्छ, कहिले यताबाट खाने कहिले यताबाट खाने, एकैतिरबाट खाँदा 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 के भयो त, यहाँको दाँत चाहिँ उहाँको खिन थाल्यो, यसरी नै खियो। यसले गर्दाखेरि उहाँलाई के समस्या भयो, मसल्समा समस्या भयो, जोइन्टमा समस्या भयो, एकतिरको मासु मात्र एक्टिभ भयो, अर्कोतिरको इनएक्टिभ भयो। त्यसले गर्दाखेरि उहाँको मुख पनि बाङ्गो जस्तो देख्यो। अब यहाँ मैले उहाँको फेस देखाइनँ किनभने एथिकल कुरा आउँछ, उहाँलाई नराम्रो लाग्न सक्छ भनेर मैले त्यो चाहिँ देखाइनँ। तर सिम्पली बुझ्नुहोस्, जस्तै जिम गर्ने मान्छेको मसल के हुन्छ, ठुलो हुन्छ नि, त्यस्तै एकतिरको मात्रै मसल एक्टिभ भयो, एकतिरको मात्रै मसल एक्टिभ भयो भने त्यतातिर चाहिँ सुन्नेको जस्तो देखिन सक्छ होइन, अथवा मुख बाङ्गो भएको जस्तो देखिन सक्छ। र जब उहाँले टोक्नु भयो नि, एकतिरको मात्रै फोर्स लाउँदा एकतिरको जोइन्टमा मात्रै बढी प्रेसर लाग्यो, जसले गर्दाखेरि दाँतको भाग चाहिँ यसरी खिन पुग्यो। त्यसैले गर्दाखेरि दाँतलाई चाहिँ होइन हामी जोगाउनु पर्छ। दाँतलाई जोगाउनको लागि सबै दाँतको प्रयोग गर्नुपर्छ। अस्ति मैले एउटा एनिमेटेड भिडियो हेरिरहेको थिएँ, त्यहाँनिर के पाएँ मैले भन्दाखेरि, अब मलाई त एनिमेट गर्न आउँदैन होइन, सो उहाँको भिडियो फेरि पाएँ भने म राखौँला, नत्र तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हाम्रो शरीरमा 32वटा दाँत किन दिनुभयो त भगवान्ले होइन, दुधे दाँतलाई छोडेर भन्दाखेरि सुरुमा, अहिले त अब हामी एकदमै रिफाइन्ड चिजहरू, प्रोसेस्ड फुडहरू खान्छौँ होइन, पहिले पहिले र फुडहरू खाने चलन थियो। अनि त्यतिखेर के हुन्थ्यो भन्दाखेरि अब दाँतहरू बलियो हुनुपर्थ्यो र धेरै दाँत चाहिन्थ्यो क्या।
अगाडिको दाँतले चाहिँ केही चिजलाई च्यात्न, जस्तै स्याउ हामी के गर्छौँ त टोक्छौँ नि होइन, पिस निकाल्छौँ। त्यो पिस निकालेपछि अगाडिको दाँतले त हामी चबाउन सक्दैनौँ, पछाडिको दाँतले चबाउँछ। अनि पहिले पहिले काँचो चिजहरू खाने बढी चलन थियो होइन। त्यसले गर्दाखेरि चाहिँ बुद्धि बङ्गाराहरू पनि जरुरी थियो र धेरै दाँतहरू आवश्यक हुन्थ्यो र सबै दाँतको प्रयोगले मात्रै त्यो खानेकुरा खान सकिन्थ्यो, अथवा चाहिँ सबै दाँत प्रयोग गरेर खान मिलोस् भनेर चाहिँ 32वटा दाँत दिएको भनेर चाहिँ भनिएको थियो त्यो भिडियोमा होइन। त्यसैले गर्दाखेरि अब एकतिरबाट मात्रै खाइराख्नु भएको छ भने सोच्नुहोस् होइन, यतातिरको दाँत भगवान्ले किन दिएको, अथवा यतातिर खाइराख्नु भएको छ भने यतातिरको दाँत किन दिएको होला भगवान्ले होइन। आँखा दुईटा दिएको छन्, हात दुईटा दिएको छ, किडनी दुईटा छ, मुटु एउटा छ, तर दाँत 32वटा छ भने चपाउनको लागि। र अहिलेको अब रिसेन्ट स्टडिजले के भन्छ भन्दाखेरि बुद्धि बङ्गारा चाहिँ हामीलाई त्यति जरुरी चाहिँ छैन। किन भन्दाखेरि अब यो हड्डी पनि हाम्रो सानो हुँदै गएको छ। पहिले पहिले हड्डीहरू ठुल्ठुलो हुन्थ्यो, त्यही भएर दाँतहरू सबै अड्थ्यो। अहिले यो म्यान्डिबल अनि यो म्याक्जिला बोन भन्छ, माथिको हड्डी र तलको हड्डीको साइज सानो भएको भएर अहिले 32वटा दाँत चाहिँ अड्दैन। त्यो किन? हाम्रै कारणले हो, इभोल्युसनको कारणले गर्दा। हामी चाहिँ अहिले रिफाइन्ड चिजहरू, प्रोसेस चिजहरू एकदम मजाले पकाएर खान्छौँ, त्यही भएर हामीलाई त्यो नचाहिने भएको भएर यो हड्डी चाहिँ सानो हुँदै गएको हो। र बुद्धि बङ्गाराले समस्या दिएको छ भने बुद्धि बङ्गारा निकाल्न सक्नुहुन्छ, केही फरक पर्दैन। तर बुद्धि बङ्गारा बाहेक अरू दाँतमा केही समस्या छ भने सकेसम्म ट्रिटमेन्ट गर्नुहोला, सकेसम्म आफ्नो दाँतलाई बचाउने प्रयास गर्नुहोला। आफ्नो दाँत जस्तो कुनै पनि दाँत हुँदैन, नक्कली दाँत। मैले पहिलेको भिडियो नै भनेको छु। कसै कसैले के भन्नुहुन्छ भन्दाखेरि जस्तै अब दाँत दुखेर आउनुहुन्छ, आरसिटी गरौँ न बचाउनु भन्दाखेरि होइन निकालिदिउँ न पछि इम्प्लान्ट गरौँ न भन्नुहुन्छ। कति सजिलो, इम्प्लान्ट गरौँला, त्यस्तो होइन। आफ्नो नेचुरल दाँत भनेको नेचुरल हुन्छ, त्यसलाई कसरी हुन्छ सकेसम्म बचाउने, बचाउनै नमिल्ने अवस्थामा पुगेको छ भने चाहिँ निकाल्नु पर्यो होइन। सो दाँतमा समस्या छ, किराले खाएको छ, अघि मैले सुरुमा इन्ट्रोमै भनेको थिएँ, दाँत किराले खाएर अथवा दाँत सिरिङ सिरिङ भएर कुनै समस्या भएर एक साइडबाट मात्रै खाइराख्नु भएको छ भने त्यो दाँतमा के समस्या भएको छ त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु होला। जस्तै अब म अर्को केस एउटा देखाउन गइरहेको छु, उहाँको पनि एकतिरबाट मात्रै खाने बानी थियो अनि यस्तो भयो दाँत होइन। अनि हामीले चाहिँ अर्को पेसेन्टको कस्तो गऱ्यौँ भन्दाखेरि उहाँको एउटा दाँत चाहिँ एकदमै खिएको थियो र अर्को साइडबाट मात्रै खाइराख्नु भएको थियो। त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ हामीले मेटल क्राउन राखिदिएको छ, त्यो पनि यहाँ हेर्न सक्नुहुन्छ होइन। मेटल क्राउन किन राखेको भन्नुहुन्छ भने अब जिर्कोनिया झन् अब अपोजिङ दाँतलाई इरोड गरिदिन्छ, यो बलियो हुन्छ होइन। मेटल दाँतले अरू दाँतलाई असर गर्दैन र यसको लागि प्रिपरेसन पनि कम चाहिन्छ र यो पछाडिको दाँत भएको भएर हामीले चाहिँ मेटल क्राउन राखिदिएको छौँ। र धेरैजनाको मनमा एउटा प्रश्न खेलिरहेको हुन्छ, मेटल क्राउन राख्दाखेरि चाहिँ एमआरआई गर्न गाह्रो हुन्छ कि भन्दाखेरि यसको बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, आइलिङ्कमा गएर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब जाउँ हामीले चाहिँ आफ्नो बानीलाई कसरी इम्प्रुभ गर्ने होइन। तपाईँले कारणहरू त बुझिसक्नु पनि होइन, अघि मैले कारणहरू भने जे कारणले गर्दाखेरि एक साइडबाट मात्र चपाउने बानी छ त्यो कारणलाई ट्रिटमेन्ट गर्नु पर्यो। दाँत छैन दाँत राख्ने, दाँत किराले खायो भर्ने, धेरै बिग्रिसकेको छ आरसिटी गरेर क्राउन राख्ने, सिरिङ सिरिङ भएको छ त्यसलाई भर्ने अथवा के हुन्छ त्यो ट्रिटमेन्ट गर्ने, तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरलाई सोध्नु होला होइन। त्यसरी चाहिँ तपाईँले त्यो साइडलाई इम्प्रुभ गरेर अनि त्यसपछि चाहिँ के गर्नु पर्यो त दुईतिरबाट खाना खाने बानी गर्नु पर्यो। र यति भनिराख्दाखेरि अर्को एउटा कुरा पनि जोड्न मन लाग्यो। मैले अस्ति एउटा पेसेन्ट हेरेको थिएँ, उहाँले एक साइडबाट मात्रै खानु हुँदो रहेछ, अर्को साइडबाट नखाएको 7-8 वर्ष भयो भन्नुभयो। के पाएँ उहाँको मुखमा भन्दाखेरि जुन साइडबाट खानुहुन्थ्यो नि त्यो साइडको दाँतहरूमा फोहोर कम थियो, अनि अर्को साइडमा त यत्रो यत्रो ठुलो ठुलो फोहोरहरू थियो क्या, क्यालकुलस भन्छ, एकदमै फोहोर थियो। अनि मैले हेरेँ होइन, अनि उहाँलाई सोधेँ तपाईँ एक साइडबाट मात्र खानुहुन्छ भन्दा अँ धेरै वर्ष भइसक्यो भन्नुभयो। र यसबाट मैले होइन अब तपाईँलाई भन्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि सरसफाइ पनि सबै दाँतको जरुरी छ, तर एक साइडबाट मात्रै खाँदा दाँत खिने रहेछ, यताको जोइन्टमा समस्या हुने रहेछ, टाउको दुख्ने, मसल्सहरू दुख्ने होइन, त्यस्तो समस्या हुनुको साथसाथै जताबाट खानुहुन्न त्यतातिरको दाँत फोहोर भएर गिजामा समस्या हुने र दाँत हल्लिने समस्या र दाँत झर्ने समस्या पनि आउन सक्छ। सो एक साइडबाट मात्रै खाँदाखेरि धेरै बेफाइदाहरू छन्, यसलाई चाहिँ इम्प्रुभ गर्नुहोला। र बानी सुधार्नको लागि के गर्नु पर्यो त? सबभन्दा पहिले जे कारणले खानु हुन्न थियो एक साइडबाट, त्यो कारणलाई हटाउने र बिस्तारै बानी पार्दै जाने। एकैचोटि पार्दाखेरि चाहिँ गाह्रो हुन्छ होइन, किनभने जोइन्टको बानी भइसकेको हुन्छ। सो बिस्तारै बिस्तारै एकतिरबाट खाने, अनि त्यसपछि जस्तै एक्जाम्पलको लागि एकचोटि यताबाट चपाउने, फेरि त्यही खानालाई जिब्रोले यता ल्याएर फेरि यताबाट पनि चपाउने, अलिकति गाह्रो हुन सक्ला, तर बिस्तारै बानी पार्दै जाने र दुईतिरै खाने बानी पार्ने। यही नै हो एकदमै होम रेमेडी भनौँ अथवा चाहिँ तपाईँले घरमा गर्नुपर्ने कुरा चाहिँ होइन। र केही कुरा क्लिनिकमा गर्नु पर्यो, त्यो के त भन्दाखेरि ट्रिटमेन्ट क्लिनिकमा गर्ने र एक्सर्साइज तपाईँले घरमा गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ दुईतिरैबाट खाना खाने गर्नुभयो भने चाहिँ तपाईँको सबै दाँतमा ब्यालेन्समा फोर्स लाग्छ, सबै दाँतहरू प्रोटेक्टेड रहन्छन् होइन, जसले गर्दाखेरि तपाईँलाई बाइटमा प्रब्लम आउँदैन, जोइन्टमा प्रब्लम आउँदैन र खाना मजाले खान सक्नुहुन्छ। अनि भनौँ न, अघि मैले भने नि फोहोरको कुरा, फोहोर पनि हुँदैन होइन। सो प्रत्येक 6-6 महिनामा चेकअप गराउनुहोस् भन्नुको कारण पनि यही हो। कुनै दाँतमा कुनै एक साइडमा धेरै फोहोर छ भने हामी डाउट गर्न सक्छौँ, कुनै एक साइडमा खिएको छ भने डाउट गर्न सक्छौँ होइन। यस्तो यस्तो कुराहरू छन्। सो चेकअप गराउन जरुरी छ। तपाईँले चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ चेकअप गराउनु होला, सल्लाह लिनु होला र ट्रिटमेन्ट गराउनु होला है त। अब भिडियोलाई चाहिँ टुङ्ग्याउनु पर्ला जस्तो लाग्यो मलाई। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने कमेन्ट गर्नु होला होइन। स्टिल केही कन्फ्युजनहरू छ भने पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर सल्लाह लिन सक्नुहुनेछ। यति भन्दै यो भिडियोलाई चाहिँ अब तपाईँहरूले लाइक सेयर गर्नुहुन्छ भन्ने मेरो आशा रहेको छ, किनभने यस्तो समस्या तपाईँको फ्यामिली रिलेटिभ्समा पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ बचाउन चाहनुहुन्छ, उहाँहरूलाई धेरै ठुलो खर्चबाट बचाउन चाहनुहुन्छ, हेल्थ प्रब्लमबाट बचाउन चाहनुहुन्छ भने यो भिडियो सेयर गर्न नबिर्सिनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। 30K subscriber पुगेको छैन, 30K subscriber पुग्यो भने हामी एउटा स्पेसल अफर लिएर आउनेछौँ भन्न चाहन्छु। त्यसैले गर्दाखेरि सकेसम्म यो भिडियोलाई सेयर गरेर सब्सक्राइब गर्नुहोला है त। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।